नमस्कार अनि स्वागत गर्न चाहन्छौँ स्कोर चौतारीमा। आज म तपाईँहरू समक्ष धेरै दिनपछिको अन्तरालपछि आएको छु। आज मैले भिडियो बनाएको लगभग 2 महिना जति हुन लाग्यो, किनकि म अलि समस्याको कारणले गर्दा तपाईहरूबाट अलि टाढा भएको थिएँ। हिजो कीर्तिपुरको टियु क्रिकेट ग्राउन्डमा भएको नेपाल र युएई बीचको खेलमा नेपालले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। यो खेलमा युएई बीचको पहिलो टी-20 खेलमा नेपालले हार बेहोर्नु परेको छ। वर्षाले प्रभावित खेलमा डिएलएस मेथडबाट युएईले जित हार पार्दै खेलको सिरिजमा 1-0 को अग्रता कायम गरेको छ। आज हामी हिजोको खेलमा कहाँ चुकेका थियौँ, हामी नेपाल कहाँ चुक्यो र आजको खेलमा के के सुधार गर्नुपर्नेछ यो बारेमा हामी चर्चा गर्नेछौँ। ब्याटिङको कुरा गर्नुपर्दा दिपेन्द्र सिंह ऐरी बाहेक अरू कोही पनि चल्न सकेन। हिजो टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18.5 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। नेपालको सुरुवात त्यति राम्रो रहेन। कप्तान दिपेन्द्र सिंह ऐरी हिजोको खेलमा नेपालका लागि लोन वारियर बने। दिपेन्द्र र उनले 35 बलमा समेत 32 रन जोडे, तर अरू ब्याटरबाट खासै साथ मिल्न सकेन। त्यसैगरी कुशल भुर्तेल 16 रन अनि कुशल मल्ल 17 र नन्दन यादव 13 ले केही आशा देखाए पनि ठुलो स्कोर बनाउन भने सकेन। बाँकी खेलाडीहरू युएका बलर मोहम्मद हुवेजको कसिलो बलिङको अगाडि टिक्न सकेनन्, जसले 3 विकेट लिएका थिए र वर्षाले गर्दा डिएलएस मेथडमा गएको थियो खेल। नेपालको इनिङ्स सकिन लाग्दा वर्षाले खेल रोकियो। पछि युएईलाई 10 ओभरमा 78 रनको लक्ष्य प्राप्त भयो। छोटो ओभरको खेल सधैँ जोखिमपूर्ण हुन्छ र हिजो त्यस्तै भयो। बलिङ खण्डको कुरा गर्नुपर्दा सन्दीपको जादु चले पनि अरूको साथ मिल्न सकेन। 78 रनको लक्ष्य पछ्याएको युएईका लागि सन्दीप लामिछानेले कडा टक्कर दिए। सन्दीपले 2 ओभरमा मात्र 8 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिएका थिए। उनले नेपालका लागि खेलमा फर्काउने कोसिस गरेका थिए। त्यसैगरी अन्य बलर सन्दीप बाहेक अन्य बलरहरू महँगो साबित भए। हेमन्त धामीले 1 ओभरमा 20 रन र कुशल मल्लले 5 बलमा 15 रन खर्चिएपछि युएईले 8.5 ओभरमै 4 विकेट गुमाएर लक्ष्य भेटायो। युएईका मोहम्मद वसिमले 15 बलमा 33 रनको आक्रमण इनिङ खेलेका थिए। र अब आज हुने खेलको हामीले समीक्षा गर्नुपर्दा आज श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल छ। नेपालका लागि यो खेल मात्र जित होइन, सिरिज जोगाउने प्रतिष्ठाको लडाइँ पनि हुनेछ। र नेपालले गर्नुपर्ने सुधारको क्षेत्र के के छ? नेपालले आज विशेष गरी मध्यम क्रमको ब्याटिङ र डेथ ओभरको बलिङमा ध्यान दिनुपर्ने देखिन्छ। अनि हामीले शुभकामना दिनुपर्दा हामी आशा गरौँ आजको खेलमा नेपाली टोलीले आफ्नो उत्कृष्ट प्रदर्शन गर्नेछ र सिरिज 1-1 को बराबरीमा टुङ्ग्याउनेछ। तपाईलाई के लाग्छ, आजको खेलमा नेपालले कुन खेलाडीलाई परिवर्तन गर्नुपर्छ? आफ्नो सुझाव तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।